चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विष्णु भट्टराई, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 का उहाँ वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर उहाँहरूको कार्यकाल आरम्भ भएदेखि आजसम्म उहाँहरूले वडावासीका लागि, वडाको विकासका लागि गर्नुभएका मुख्य मुख्य जनमुखी कामहरू र सँगसँगै विभिन्न भौतिक संरचनाका विषयमा पनि केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सँगसँगै हामी वडा सम्बन्धी अरू गतिविधिका बारेमा पनि आज चर्चा गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँको मिडियालाई पनि, मलाई पनि यहाँ आमन्त्रण गरेर साक्षात हुने जनतासँग अथवा तपाईँहरूसँग साक्षात हुने मौका दिनुभएकोमा सर्वप्रथम यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ, भूमिकामै भने होइन, तपाईँहरूको कार्यकाल आरम्भ भएदेखि आजसम्म सम्झना योग्य र अरू पनि धेरै काम त गर्नुभयो होला, तर मूल मूल समस्या यी थिए, हामीले यी काम गऱ्यौँ भनेर तपाईँहरूले भन्नुपर्दा के के गर्नुभयो भनिदिनु त?
हजुर, धन्यवाद। हामीले अहिले ठ्याक्कै निर्वाचित हुने बित्तिकै एउटा जटिल समस्या त्यो चाहिँ विद्युतको थियो। त्यो विद्युत पनि हामीले यो सुन्दर टोल, हाम्रो 8 नम्बर वार्डको सुन्दर टोलमा चाहिँ त्यहाँनिर ट्रान्सफर्मर नभएर एकदमै विकराल अवस्था थियो। हामी नजिकै भएर पनि त्यहाँ चाहिँ अन्धकारमा थियौँ। त्यो अन्धकारमा भइरहँदाखेरि हामी जाने बित्तिकै, निर्वाचित हुने बित्तिकै त्यसलाई हामीले बोलेको थियौँ, हामी जसरी पनि निर्वाचित हुने बित्तिकै यो काम चाहिँ सफलतापूर्वक हामी पहिलो प्राथमिकतामा राखेर गर्छौँ भनेको थियौँ। पहिलो कार्यक्रम नै हामीले त्यहाँ गऱ्यौँ र एउटा ट्रान्सफर्मरको अत्यन्तै जटिल अवस्था थियो। विद्युत नबलेर जुनकिरीको जस्तो एउटा दिप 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 हुन्थ्यो। समस्या जटिल देखेर हामीले त्यसलाई लाइट बाल्नु अवस्था थियो।
बत्ती हेर्न पनि लाइट बाल्नु पर्ने।
त्यसले गर्दाखेरि त्यो समस्यालाई चाहिँ हामी निर्वाचित हुने बित्तिकै 1-1.5 वर्षको अन्तरालमा चाहिँ हामीले त्यसलाई समाधान गरेका छौँ। अहिले त्यहाँ जाँदाखेरि अरूतिरभन्दा धेरै ठुलो उज्यालो, धेरै उज्यालो देखिन्छ। आफूलाई पनि हर्षित भएको छ। त्यो चाहिँ कामले साँच्चै नै राम्रो काम गरिएछ कि यो काममा लागेर गर्दाखेरि त्यहाँको जनताले पाएको त्यो खुसी, त्यहाँको उहाँहरूको मुहार देख्दा चाहिँ अत्यन्तै अहिले उज्यालो हुनुभएको छ।
उहाँहरू बत्तीको उज्यालो जस्तै उज्यालो हुनुभयो नि त।
हामीप्रति उहाँहरू कृतज्ञ हुनुभएको छ। हामीले जनप्रतिनिधिले गर्नुपर्ने भूमिका हामीले त्यहाँ निर्वाह गरेको कुरा म जानकारी गर्न चाहन्छु।
सँगसँगै अरू के के काम गर्नुभयो वडामा भन्नुहोस्?
सँगसँगै अब हामीले विगतमा जुन जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रा पूर्व अध्यक्ष, उहाँको टिमले गरेको जुन भौतिक संरचनाको कुराहरूलाई, कतिपय अधुरो कुराहरूलाई हामीले कन्टिन्यू, पूर्वाधारको विकासको कुराहरूलाई चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ।
पूर्वाधार विकासका पनि कुराहरू
त्यसलाई चाहिँ पूर्वाग्रही नभइकन, किनभने यसलाई विकास हो, विकासलाई चाहिँ विकासमा पूर्वाग्रही हुनु पर्दैन, हुनु हुँदैन भनेर जसले गरे पनि हामी आएर गरे पनि भोलि अर्को आउनेले पनि हाम्रो कार्यकाललाई, राम्रो कामलाई त पछ्याउनुपर्छ भनेर हामीले त्यो उहाँहरूले गरेको राम्रो कामलाई, उहाँहरूले अधुरो भएको कुराहरूलाई प्राथमिकतामा राखेर त्यसलाई कन्टिन्यू गरेका छौँ।
विकासमा किन जसले गरे पनि विकासै त हो।
र धेरै ठाउँहरू, कतिपय ठाउँहरूमा सम्पन्न पनि भइसकेको छ, कतिपय ठाउँहरू पूर्वाधारको यसमा सम्पन्न हुने अवस्थामा छन्। र अरू सबै उहाँहरूले गरेको लगायत हामीले आइसकेपछि विभिन्न क्षेत्रलाई चाहिँ अब हामीले समेट्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषिको कुराहरूलाई हामीले समेट्नुपर्छ भनेर कृषिमा अब प्रविधियुक्त कृषि पनि हामीले अँगाल्नुपर्छ, किनभने कृषकलाई केही सुविधाहरू पनि दिनुपर्छ, यान्त्रिकरण पनि गर्नुपर्छ भनेर भर्खरै पनि हो धेरै कृषकहरू बसोबास भएको क्षेत्र भएकोले गर्दाखेरि हामीले कृषिलाई पनि फोकस गरेका छौँ।
कृषिको कुरा भयो, किनभने वडा नम्बर 8 भनेको त कृषकहरूकै बसोबास भएको क्षेत्र हो नि त।
जस्तो हामीले बिउ बिजन दिने कुरा त कन्टिन्यू छँदैछ, त्यसलाई गरेका छौँ। योपालि हामीले नयाँ एउटा कन्सेप्ट ल्याएर त्यो कृषिमा अलिकति आधुनिकीकरण गरौँ भनेर हामीले मकै छर्ने मिसिन, त्यो चाहिँ हाते मिसिन यसरी चलाएर गर्ने अस्ति नै हामीले वितरण पनि गरेका छौँ। सबैलाई एकैचोटि दिन सकिँदैन भनेर हामीले यसलाई एउटा उयसको लागि, परीक्षणकालको लागि भनेर हामीले 15वटा टोललाई, लगभग लगभग 15, 17, 18वटा टोललाई उयो हुने गरी समावेश गरेर त्यसरी हामीले एउटा मिसिन वितरण गरेका छौँ।
परीक्षण पनि त हो।
त्यसमा हामीले 1 रुपियाँ उहाँहरूबाट लिएनौँ, किनभने सबै सहुलियतमा भनौँ न, त्यसलाई अनुदानमै हामीले दिएका छौँ र उहाँहरू खुसी हुनुभएको छ। हामीलाई आशा छ अब आगामी दिनमा उहाँहरूको प्रतिक्रियाले गर्दा हामी अझ कृषिमा विशेष गरेर कृषिमा लगानी गर्न पाइयो भने हाम्रो ती कृषकहरू चाहिँ खुसी हुनुहुन्छ। कृषक त हामी सबै कृषिमा आबद्ध छौँ नि त, किनभने हाम्रो नेपाल नै कृषि क्षेत्र बने प्रधान देश बनेको छ नि त।
हो, कृषि प्रधान देश हो भनेर।
अब कृषि प्रधान देश भनिरहँदा हामीले कृषिमा नै अब सब्सिडी दिएनौँ भने अथवा कृषकलाई नै हामीले हेरेनौँ भने त त्यो त भएन, हामी अन्याय हुन्छ भनेर अब आगामी दिनमा त्यसले प्रतिक्रिया, त्यसको प्रतिक्रियाको आधारमा हामी कृषिलाई अलिक बढी बजेट छुट्याउनुपर्छ कि भनेर हामी लागि परेका छौँ।
जस्तो नि तपाईँहरूले अहिले गर्दै गरेका कामहरू भनिदिनु त, मुख्य जस्तो पूर्वाधारका कुरा भए, अरू कुराहरू भए, हामी अहिले चाहिँ निरन्तर चाहिँ यी काममा लागेका छौँ भन्दाखेरि।
हो, जस्तो अब तपाईँलाई म पहिला पूर्वाधारको कुरा गर्छु। हामीले जे जति बजेट आउँछ, हामीले पाउने बजेटमा अघिल्लो साल हामीले एक दुईवटा टोललाई, एउटै दुईवटा टोललाई मात्रै निरन्तर दिनुपर्छ भनेर उ गरेका थियौँ। अहिले चाहिँ हामीले लगभग लगभग एकैचोटि यो राज्यले पाउने दिने सुविधा, जनताले पाउने सुविधा चाहिँ सबैले एकैचोटि पाउन् न, थोरै थोरै भए पनि पाउन् न, किनभने उहाँहरूको पनि त उयो छ, उहाँहरूलाई कसैलाई चाहिँ गरिरहने, कसैको कुनै टोलमा चाहिँ एकलौटी भइरहने, कुनैमा चाहिँ नहुने, किनभने विकेन्द्रीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले 20-22वटा टोललाई एकैचोटि हामीले योजना पुऱ्याएको छौँ।
हो।
अहिले पूर्वाधारको कुरा गर्नुहुन्छ भने 22वटा टोलमा चाहिँ हामीले एकैचोटि योपालि बजेट पुऱ्याएको छौँ। थोरै धेरै जति जति भए पनि 22वटा, हाम्रो 40वटा टोल छ। अब आगामी दिनमा हामीले 17-18वटा टोललाई गर्दा त हामी एकैचोटि सबै टोलमा योजना पुर्यायौँ नि, त्यसरी हामीले अगाडि बढेका छौँ। र स्वास्थ्यमा पनि हामीले लगानी गरेका छौँ, शिक्षामा लगानी गरेका छौँ। अब शिक्षामा हामीले भने जति लगानी गर्न सकेका छैन, शिक्षामा पनि गर्न सकेका छैन र स्वास्थ्यमा पनि भने जति लगानी, किन हामीलाई निश्चित मापदण्ड तोकेर पठाएको हुन्छ, बजेटको सिलिङ तोकेर पठाएको, त्यो परिधिमा बसेर हामीले गर्नुपर्ने हुन्छ।
एउटा बजेट छ हैन, त्यही भित्रबाट सबै थोक पुर्याउनु पर्ने।
त्यसले गर्दा न त्यसलाई बढाउन सकिन्छ न घटाउन सकिन्छ। त्यो परिधिमा बसेर गर्दाखेरि केही थोरै जस्तो हामीलाई महसुस भए पनि तर त्यो परिधिमा बसेको हुन्छ, बाध्यता छ, त्यो बाध्यतामा बसेर हामीले योजनाहरू बनाइरहेका छौँ र जे जति हुन्छ हामीले छुट्याएको छौँ। शिक्षामा पनि छुट्याएको छौँ, स्वास्थ्यमा छुट्याएको छौँ र खानेपानीमा छुट्याएको छौँ। खानेपानीमा अहिले निरन्तरता छ। अघिल्लो वर्ष पनि हामीले धेरैलाई सुविधा दियौँ, अहिले पनि हामीले त्यसलाई कन्टिन्यू गरेका छौँ। र सामुदायिक विद्यालयको कुरा गर्ने हो भने हाम्रो 8 नम्बर वार्डमा 3टा सामुदायिक विद्यालय छ। त्यसमा आदर्श मावि त अब सबैलाई चर्चित छ, त्यो देशमै एउटा नाम चलेको विद्यालय छ। अनि त्यस्तै गरी अब पुरानो विद्यालय मेची विद्योदय, त्यो चाहिँ जीर्ण अवस्था, जीर्ण भन्दा पनि त्यहाँको अब भौतिक संरचना त राम्रै छ, तर पनि त्यहाँ विद्यार्थीको एकदमै न्यून विद्यार्थी भइसकेकोले गर्दा त्यसलाई अलिकति धेरै हामीले फोकस गर्नुपर्छ, केही न केही बजेट अरूभन्दा थोरै बजेट बढी छुट्याउनुपर्छ कि भनेर।
हो।
किनभने त्यहाँ विद्यार्थी नै आएनन् भने त लोप हुन्छ, त्यो त सकिन्छ नि, एउटा संरचनै सकिन्छ, इतिहासै मेटिन्छ, त्यो मेट्न दिनु हुँदैन भनेर आदर्शलाई पनि त्यति धेरै उ गरेको गर्न सकेनौँ।
स्कुलको इतिहासै जाने भयो नि।
कञ्चनजङ्घालाई पनि हामीले योपालि 1 लाख रुपियाँ दियौँ, त्यहाँनिर चाहिँ 1.5 लाख रुपियाँ हामीले अनुदान दिएको छौँ। र अब आगामी दिनमा अलिकति विद्यार्थीहरू बढ्यो भने त्यो स्कुललाई जगेर्ना गर्नको लागि भए पनि थोरै बजेट बढाउनुपर्छ कि भन्ने हामीले योजना बनाएको छौँ।
एउटा मलाई खुल्दुली भइरहेको विषय नि, जस्तो नगरले दिएको, वडालाई दिएको एउटा बजेट निश्चित हुन्छ होइन, अघि तपाईँले भन्नुभयो जस्तै त्यहीँबाट सबैलाई पुर्याउनु पर्ने हुन्छ भनौँ, सबैलाई चाहिएको छ तर भाँडो सानो छ।
हजुर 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 हो हजुर
कहिलेकाहीँ यो जनप्रतिनिधि नहुँदा यो भएन त्यो भएन, हाम्रा आफ्ना मनका कुरा, अब त्यहाँको वस्तुस्थिति हामी बुझ्दैनौँ सबै होइन, र जनप्रतिनिधि भइसकेपछि त्यो थोरैबाट धेरैलाई पुर्याउनु पर्दाखेरि चाहिँ कस्तो तपाईँलाई महसुस भइरहेछ भन्नु त, कस्तो हुँदो रहेछ अनुभव नि?
हो। यस्तो कतिपय कुराहरू भने हामी देख्दाखेरि होइन यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो, यो भएन त्यो भएन भन्छ।
जितेपछि यो गर्ने भनेको थियो, त्यो गर्ने भनेको थियो, खोइ गरेको भन्ने।
हो हो हो, त्यो अवश्य पनि हुन्छ। तर के चाहिँ हुँदो रहेछ भने हामीले पूर्वाग्रही नभइकन, बुझ्नुभयो नि, विकास निर्माण चाहिँ यहाँ यो तेरो यो मेरो यो कुनै नभइकन त्यसरी समानुपातिक ढङ्गले गरियो भने केही न केही सन्तुष्टि चाहिँ पाइँदो रहेछ। त्यो सन्तुष्टि चाहिँ हामीले अहिले पाएको महसुस गरेका छौँ। किनभने जसरी प्रतिक्रियाहरू हामीले पाइरहेको छौँ, हजुर, जसरी अहिले हामीले गरिरहेको छौँ त्यसमा कतिपय कुराहरू यस्तो हुन्छ, सबैले 100मा 100 त हुँदैन नि, होइन सर?
जस अबजस भन्ने कुरा त आइहाल्छ नि त्यो जसलाई पनि।
100मा 100 हुँदैन, तर हुँदैन, 50-50 हुँदाखेरि पनि त्यसलाई प्लस पोइन्ट मान्न सकिन्छ, होइन सर?
मान्छे सर्वगुण सम्पन्न त हुँदैन नि। हो।
त्यसले गर्दाखेरि हामीलाई लाग्दाखेरि पहिला गरेको पहिलाको कुरा अथवा अहिले गरिरहँदा त्यसमा खासै उयो छैन। त्यहाँ जिम्मेवारीमा नहुँदाखेरि स्वाभाविक अलिकति उयो आक्रोशित हुँदो रहेछ, यो किन नगरेको त्यत्रो उयो हुन्छ किन न, तर त्यस्तो होइन रहेछ, केही न केही होइन।
यथार्थ अर्कै हुन्छ।
त्यहाँको यथार्थ चाहिँ त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। यथार्थ हामीले बुझिसकेका छौँ र यथार्थ बुझिरहँदाखेरि पनि हामी जुन हाम्रो जिम्मेवारीबाट पर हुन खोजेका छैनौँ। जिम्मेवारी जुन हामीले पाएका छौँ, एउटा जनप्रतिनिधि त्यो 8 नम्बर वार्डको जनताले जुन जनप्रतिनिधिको हिसाबले जुन उद्देश्य राखेर हामीलाई जिताउनु भएको छ, हामीले त्यो उद्देश्य प्राप्ति गर्नको लागि सबै नसकौँला, तर हाम्रो कार्यकालमा केही एउटा नीति अथवा नीतिलाई सुधार गरेर अथवा केही योजनाको कामहरू गरेर हामी सबल जनप्रतिनिधि अथवा 8 नम्बर वार्डमा चाहिँ राम्रो एउटा उयो छोडेर जाउँ भन्ने हामीले उद्देश्य राखेका छौँ। त्यसरी अघि बढिरहेको।
जस्तो तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, हामी आम जनताको एउटा के हुन्छ भने इच्छा चाहना भनेको मेरै अगाडि भइदिए हुन्थ्यो, मेरै पहिला भइदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
त्यो स्वभावैले एउटा मानवीय स्वभाव पनि हो।
हजुर हजुर।
कहिलेकाहीँ आफूले गर्न नसक्ने पनि तर तैँले गरिदिनस् भन्ने खालका पनि त तपाईँलाई कुराहरू आउँदा हो नि त, यो मेरो बसमा छैन भन्दा तैँले नगर्देकै हो, तैँले गर्दाखेरि हुने भन्ने कहिलेकाहीँ यस्तो लाग्दैन? यो धेरैतिरबाट चाहिँ यो ढङ्गले कुरा आउँदा बरु हिजोका दिनमा जनप्रतिनिधि नहुँदै यो सबैभित्र त पस्नु त परेको थिएन भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो लाग्दैन, किनभने स्वाभाविक हो, त्यो त आउँछ। किनभने एउटा जिम्मेवार ठाउँमा पुगिसकिसकेपछि अपेक्षा राखेको हुन्छ नि त। किनभने त्यो जिम्मेवारी ठाउँमा पुगेको मान्छेले चाहिँ उसको केही न केही बोली बिक्छ, केही न केही, जस्तो म जिम्मेवारीमा छु नि, मेरो बोली चाहिँ बिक्छ भन्ने लाग्छ र आउनुहुन्छ।
हो।
त्यसलाई म नराम्रो लिँदिनँ, त्यसलाई चाहिँ सकारात्मक रूपमा म लिन्छु। किनभने स्वाभाविक उहाँहरूले जुन अपेक्षा राख्नुभएको छ त्यो हुनु नहुनु बेग्लै कुरो, तर मप्रति जुन विश्वास गरेर आउनुभएको छ नि, यो मान्छे जाँदा अथवा त्यहाँनिर उसले बोल्दाखेरि त्यसले बोल्दा चाहिँ केही हुन्छ भन्ने लाग्छ र त्यही भएर त मसँग आउनुहुन्छ।
हो। यसले भनिदिँदा चाहिँ
किनभने मलाई जिम्मेवारी दिनुभएको छ नि त, हामीलाई जिम्मेवारी दिनुभएको छ। जिम्मेवारीलाई त हामीले वहन गर्नै पर्यो नि त। उहाँहरूले भनेको कुराहरूलाई हामीले त्यसलाई त मैले कहिले पनि नराम्रो सोचमा राखेको छुइनँ र उहाँहरूले जुन लिएर आउनुहुन्छ सक्ने कुरा हुन्छ भन्ने कुरामा चाहिँ अगाडि बढेर गल्ती सक्ने।
अथवा यो यस कारणले हुन सक्दैन भनेर।
हजुर हजुर, कुनै त्यस्तो छ भने नसक्ने अवस्था छ भने उहाँहरूले बसेर यो चाहिँ यस्तो यस्तो प्रतिक्रियाको हो, त्यसलाई अलिकति गर्न नसकिन सकिन्छ, तर पहल गर्ने कुराहरूमा हामी लाग्छौँ भनेर लागिरहेछौँ।
एउटा जनप्रतिनिधि स्वभावैले एउटा कुनै न कुनै राजनैतिक दलबाट भनौँ न निर्वाचित भएर जान्छ नै होइन, आम जनताको जनप्रतिनिधि बन्छ।
हजुर हजुर।
तपाईँको अनुभवले के भन्छ, जनप्रतिनिधि भनेको सहनशीलतामा पनि अझै सहनशील बन्नुपर्ने रहेछ होइन? किनभने धेरैले धेरै खालका, कतिले बधाई देलान्, कतिले सराप्लान्, कतिले अर्तीकै रूपमा भन्लान्, कतिले के भन्लान् भने एउटा जनप्रतिनिधिमा कतिको सहनशीलताको त्यो सहने शक्ति हुनुपर्दो रहेछ। जनप्रतिनिधि बन्नका लागि सबै मापदण्ड पुरा भयो होला नि, तर सहन सक्ने त्यो शालीनताको चाहिँ मापदण्ड कति हुनुपर्दो रहेछ जस्तो लाग्छ?
त्यो शालीनता त अब स्वाभाविक हामी जनप्रतिनिधि हुँदा हुनु पनि पर्ने हुन्छ र नहुँदा पनि शालीनता भनेको शालीनता हो, त्यो एउटा परिचय हो होइन। कतिपय कुराहरू के हुन्छ भने सरलाई मैले भने यो मिडिया मार्फत जनप्रतिनिधि भइरहँदाखेरि पनि जनप्रतिनिधिले चाहिँ हरेक कुराहरू सबै कुरा जस्तो गलत गरेको छ भने जनप्रतिनिधिलाई त्यो गलत गरेको कुराहरूलाई औल्याउनै पर्छ। किनभने म समग्र रूपमा यसलाई लिन चाहन्छु, सम्झाउनु जस्तो कि भनौँ न, गलत गरेको छ भने यो गलत भएको छ भन्ने कुरा हो।
सम्झाउनु पर्छ भनौँ न।
जस्तो हामीले गलत गरेको छ भने गलतलाई स्वीकार्नु पनि पर्छ नि, तर गलतै नगरिकन जनप्रतिनिधिसँग मात्रै जनप्रतिनिधि भएकोले गर्दा अथवा सत्तो शराब गर्नु पनि ठिक होइन नि। किनभने शालीनता हुने कुराहरू पनि होइन, नागरिकताले पनि आफ्नो नागरिकले पनि आफ्नो दायित्वलाई बिर्सनु भएन क्या।
होइन, नागरिकले पनि आफ्नो दायित्व र जिम्मेवारी सम्झिनु।
त्यसै गरी जनप्रतिनिधिले पनि बिर्सनु भएन। यो दुईटैमा मेल खाने जस्तो कुरा हुन्छ। अलिकति जनप्रतिनिधि भएर केही उयो लचकता हुनु अथवा केही संयम हुनुपर्ने चाहिँ हुन्छ स्वाभाविक होइन। तर कतिपय कुराहरूमा चाहिँ अब गलतलाई गलत भन्दाखेरि के हुन्छ भने गलत हो यो भन्दाखेरि त्यहाँनिर मान्छे होइन त्यो हुनु हुँदैन त्यो भन्छ, तर गलतलाई त गलत भन्न सक्नु पर्ने नि त, त्यसमा त प्रतिक्रिया आउँछ नि त सर। त्यसरी आइ पनि रहेको छ, त्यसलाई सामना गर्दै हामी अगाडि बढेका छौँ। त्यसलाई त्यति धेरै उयो पनि राखेको छैन। केही केही कुनै कुनै कुराहरूमा मान्छेको स्वभाव हो, मान्छेको स्वभाव हुन्छ, कोही बेला अलिकति उयो हुन्छ होइन, त्यसमा तलमाथि त हुन्छै, त्यो अरू त त्यस्तो केही।
अब अन्त्यमा नि जस्तो आगामी दिनमा 8 नम्बर वडा कार्यालयको तर्फबाट भनौँ तपाईँहरूको जनप्रतिनिधिकोले हामी यी कामहरू चाहिँ हामी गर्छौँ भनेर तपाईँहरूले नयाँ योजना कुनै बनाउनु भइरहेछ, आउने दिनका लागि तयारी गर्ने योजनाहरू कुनै छन्?
हो, हाम्रो योजना भनेको चाहिँ जस्तो अब 8 नम्बर वार्डमा होइन, हामीले विशेष गरेर अब नेपालमा एउटा कृषि साथसाथै पर्यटनलाई अलिकति प्रवर्धन गर्नुपर्छ। पर्यटनको प्रवर्धन गऱ्यो भने चाहिँ हामीले रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रो अब त्यसै गरी नजिकैको हाम्रो 8 नम्बर वार्डकै पातालगङ्गा जुन छ, त्यो अलिकति त्यहाँनिर समस्या चाहिँ के हो भने त्यो बगानको जग्गा भनेर हामीलाई अलिकति बगानले अस्ति पनि हामीले केही कार्यक्रम गर्न खोज्दाखेरि दिइरहेको थिएन, थोरै हामीले संरचनाहरू त्यहाँ बनाएको थियौँ, त्यसलाई विशेष महत्त्व दिनुपर्छ।
हो।
सँगसँगै हामीसँग एउटा अस्ति नै तपाईँले एउटा हामी भर्खरै जिल्ला स्तरीय केही महिना अगाडि जिल्ला स्तरीय फुटबल खेलायौँ, त्यहाँनिर त्यसको पनि विकास गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेको छौँ। पूर्व जनप्रतिनिधि हुँदाखेरि पनि त्यहाँनिर हामीले झोलुङ्गे पुलको कुरा गऱ्यौँ, अनि अहिले पनि त्यसलाई कन्टिन्यू गरेर त्यहाँनिर एक्टिभिटिज अलिकति बढाउनुपर्छ, त्यहाँनिर केही न केही कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले पहिलो प्राथमिकतामा राखेर त्यहाँनिर शान्ति वन वाटिकामा एउटा फुटबलको आयोजना गरेका थियौँ। त्यो क्लबले गरे पनि सहआयोजक हामी वाडा थियौँ, त्यसमा भव्य समर्थन सहभागिता पनि भएको थियो, राम्रो गेम खेलायो। अब त्यसलाई पनि केही विकास गर्नुपर्छ भनेर हामी लागि परेका छौँ, त्योतिर हामी गएको छौँ। त्यसलाई केही विकास गर्न सक्यो भने त्यहाँ 10-20 जना रोजगार सिर्जना गरिन्छ, 10-20 वटा घर चाहिँ रोजगारी हुन सक्छ, 10-20 वटा घर चाहिँ परिवार पालिन्छ भन्ने हामीले सोचेका छौँ। र 10 लाख रुपियाँ बजेट छुट्टिएको भन्ने कुरा पनि छ। त्यो 10 लाख रुपियाँ बजेट अब छुट्टिरहँदाखेरि थोरै भए पनि एउटा टेवा पुगेको हामीले महसुस गरेका छौँ। अब झोलुङ्गे पुलको कुरालाई लिएर त्यस पछाडि त्यो पुल बनिसकेपछि हामी भित्र त्यो संरचना हेर्ने, त्यहाँ हेर्ने हो भने धेरै राम्रो ठाउँ छ, त्यो खयरको बोट छ, तल हामीले केही गर्नै पर्दैन नि, जस्तो त्यसलाई सरसफाइ गरेर हामीले डेकोरेसन मात्रै गरिदियौँ भने त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ, किनभने त्यहाँबाट आम्दानी हुन्छ नि त। त्यहाँ त जस्तो हामीले 10-20 जनालाई रोजगारी पनि दिन सकियो, राज्यलाई आयस्रोतको बाटो पनि सिर्जना गर्न सकियो। त्यो अब हामीले आयस्रोतको बाटो कसरी सिर्जना गर्न सकिन्छ र रोजगारी धेरैभन्दा धेरै सिर्जना गर्नलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी चिन्तित भएका छौँ। र त्यसरी अब भावी आगामी दिनको योजना बनाउँदाखेरि, बजेट बनाउँदाखेरि हामी त्यसलाई पनि मध्यनजर गरेर बजेट बनाउँछौँ, त्यसरी हामी अगाडि बढिरहेछौँ।
मैले अन्त्यमा एउटा जिज्ञासा तपाईँलाई, मलाई सम्झना आयो, तपाईँले भन्न कति मिल्ने हो नमिल्ने हो, फेरि पनि तपाईँ एकजना जनप्रतिनिधिको नाताले तपाईँले जानकारी गराइदिँदा राम्रो हुन्थ्यो।
हजुर।
वडा नम्बर 8 मै रहेको यो नारी सिप विकास केन्द्र भनेर मेचीनगर नगरपालिकाले एउटा राम्रो कामको थालनी गरेको थियो, राम्रो एउटा भौतिक संरचना बनिएको थियो। अहिले सुनिन्छ, मैले आधिकारिक रूपमा त मलाई थाहा छैन, तर त्यो भवनमा नगरले नै गठन गरेका केही समितिहरूको कार्यालय राख्ने अरे भन्ने कुरो बाहिर चर्चामा आएको छ। त्यो जुन एउटा अहिले तपाईँले भन्नुभयो सानातिना कुराहरूबाटै पनि एउटा रोजगारी भनौँ न, त्यसलाई चाहिँ रोजगार बनाउने, वडालाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर बनाउने कुरामा पर्यटकीय, धार्मिक पर्यटकीय स्थलको कुरा गर्दै जाँदा त्यो नारी सिप विकास केन्द्र कुन लक्ष्य र उद्देश्यका साथ त्यो भवन बनाइएको थियो, तपाईँहरूलाई अलिक जानकारी होला। अनि त्यहाँ अहिलेसम्म त्यो सिप विकास, सिप सिकाउने काम चाहिँ भएको छ कि छैन? र पछिल्लो समयमा हामीले सुन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो भवनमा चाहिँ अरू अरू के के समितिहरूका चाहिँ कार्यालय राख्ने गर्दाखेरि त लक्ष्य र त्यसको उद्देश्य एउटा, काम अर्को जस्तो देखिएन, के हो यो? अलिकति वास्तविकता भनिदिनु त।
हो, यो पनि मैले पनि मलाई थाहा छैन, त्यो थाहा भयो पछाडि थाहा पाएँ। थाहा पाइसकेपछि मैले बुझ्दाखेरि त्यो पहिलो कुरा त हामीले जुन लक्ष्य राखेर त्यो त्यत्रो लगानी गरेको छ, जे गर्ने भनेको छ त्यो नै गर्नुपर्छ।
जे गर्ने भनिएको थियो।
त्यो मेरो पनि मेरो दुई मत छैन त्यसमा कुनै पनि। जस्तो अर्को संरचनाको जे नाम नारी विकास तालिम केन्द्र, हामीले चाहिँ त्यहाँनिर महिलाहरूलाई, विशेष गरेर महिलाहरूलाई रोजगार सिर्जना गर्ने कुराहरू कसरी गर्न सकिन्छ, आत्मनिर्भर बनाउनको लागि भनेर त्यत्रो ठुलो भवन बनाएको हो।
उनीहरू
त्यो नगरकै एउटा गौरवको नगरकै एउटा गौरवको योजना हो।
होइन, त्यो कामको आरम्भलाई एकदम स्वागत गर्नुपर्छ।
त्यो गौरवको योजनालाई अहिले तोडमोड गरेर यताउति चाहिँ लानु हुँदैन भन्ने मेरो पनि कुरा हो। जस्तो मैले त्यस पछाडि बुझेँ, जस्तो नेतृत्वसँग मैले बुझिरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने मैले त यसलाई यो त भएन, गलत हो, किन गर्नु हुँदैन, जे छ जे योजना भनेर गरेको छ, जे प्रयोजनको लागि गरेको छ त्यसलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ, त्यो यताउति गर्नु हुँदैन भन्दाखेरि अहिले एउटा कुरो के आयो भने जस्तो जुन खेलकुद विकास समिति अनि युवा परिषद र सञ्चार प्रतिष्ठानलाई चाहिँ अहिले केही समयको लागि मात्र उहाँहरूलाई चाहिँ अब बाहिर राख्दाखेरि भातमा
युवा परिषद र सञ्चार प्रतिष्ठान। ठिक छ, उहाँहरूलाई त्यहाँ कोठा छ भने उपलब्ध गराउँदा राम्रै कुरो भयो कि, तर मैले जोडेको चाहिँ त्यहाँ चाहिँ सिप सिकाउने काम चाहिँ भएको छ कि छैन भन्ने कुरा थियो।
हो, त्यो अहिले सिप सिकाउने कामहरू केही भएको छैन होइन। सिप सिकाउने कुरो अन्त तुरुन्त अब अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ। यसलाई अब चाँडै नै
किनभने वडा नम्बर 8 भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको, त्यहाँ धेरै विपन्नहरू पनि रहेको भएकोले त्यो राम्रो कामको थालनी गरिएको थियो, मैले अघि पनि भने।
हो हो
तर जे गर्ने भनेर गाई पाल्ने भनेर गोठ बनाउने अनि अहिले गाई भेटिएनन् भनेर त्यहाँ चाहिँ चिया पसल गर्दै गरौँ भन्ने त मिल्दैन होला नि त।
हुँदैन, मिल्दैन, त्यो मिल्दैन होइन। त्यो नहुने केही समयको लागि एउटा कोठा एक दुईवटा कोठा त्यसलाई व्यवस्थापन अर्को व्यवस्थापन नहुन्जेलसम्म राख्नको लागि त्यसलाई आपत्ति मान्नु पर्दैन, त्यसलाई आपत्ति मान्ने कुरा।
भएन भएन।
तर त्यसलाई निरन्तरता हो भने त्यो हाम्रो पनि उयो हुँदैन। हामी पनि हो, निरन्तरता भनेको त्यहाँ सिप सिकाउनको लागि हुनुपर्छ, अर्को प्रयोजनको लागि निरन्तरता हुनु हुँदैन।
निरन्तरता त सिप सिकाउनेको चाहिँ हुनुपर्ने नि त।
त्यो चाहिँ हामी त्यसमा चाहिँ हाम्रो पनि प्रतिक्रिया रहन्छ, किनभने हो वडाको पनि सम्पत्ति हो, जनताले त त्यहाँ हेरेको छ नि त, यो त यो प्रयोजनको लागि भनेछ, त्यहाँ अर्को प्रयोजन गर्न चाहिँ सुहाउँदैन, त्यसलाई मिल्दैन।
किनभने त्यो तपाईँको नगरको पनि सम्पत्ति हो, वडाको पनि सम्पत्ति हो, जनताको पनि सम्पत्ति हो नि त, होइन?
त्यसले गर्दाखेरि केही समयको लागि भन्नुभएको छ।
यो त तपाईँलाई मैले वडाका विकास निर्माणका विषयमा कार्यक्रममा बोलाएँ, यहाँ हाम्रो संवाद सुरु हुनुभन्दा अगाडि चाहिँ लु गीत गाइदिनु पर्यो विष्णुजी भने जस्तो कुरो होला नि त, होइन?
हो, मलाई त अब त्यो गीत गाउन आउँदैन भने त्यो त भएन नि त। त्यसलाई हामीले त्यसलाई तोडमोड गर्नु हुँदैन, यताउति फेरबदल गर्नु हुँदैन। केही समयको लागि हो भने त्यसलाई हामीले ठुलो इस्युजको रूपमा पनि बनाउनु हुँदैन, अन्यथा मान्नु पनि हुँदैन।
ठिक हो, त्यो होइन, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन, मान्नु पनि हुँदैन।
केही समयको लागि भन्ने कुरा आएको छ, त्यसलाई हामीले ठिक छ केही समयको लागि 2-2.5 लाख रुपियाँ कहीँ भाडा तिरिरहनुपर्छ भने अहिले आफ्नै भवन थियो, त्यसमा किन त्यो 2-2.5 लाख रुपियाँ चाहिँ बचाउँ भन्ने हो भने त्यो पनि पवित्र उद्देश्य नै हो नि, त्यो नराम्रो होइन भन्न सकिँदैन, त्यसलाई नराम्रो भन्न सकिँदैन।
त्यसलाई नराम्रो भन्नु हुँदैन।
2-2.5 लाख बच्नु भनेको त हाम्रै सम्पत्ति बच्नु हो नि होइन। कुनै 2-2.5 लाख कुनै ठाउँमा लगायो
तर के चाहिँ हुनु भएन भने जेका लागि जे उद्देश्य लिएको थियो त्यो उद्देश्य पनि सुरु गरिदिनु पर्यो अनि।
त्यो चाहिँ कदापि हुनु भएन। त्यो चाहिँ अब चाँडै नै सुरु गर्नको लागि मैले त्यहाँ बुझिरहँदाखेरि मेरो उपमेयर साहबले, प्रमुख उपप्रमुखले अब हामी चाँडै नै त्यो ट्रेनिङ सेन्टरलाई होइन, जुन हामीले जुन लक्ष्य राखेका छौँ त्यो चाहिँ चाँडै सञ्चालन गर्ने कुरामा हामी लागि परेका छौँ।
हो,
चाँडै नै यो सञ्चालन हुन्छ भन्नुभएको छ। हामी आशा राखौँ, हामी
हामी सबैले पनि त्यहाँ हाम्रा दिदीबहिनीहरूले सिप सिकेको देख्न पाइयोस्, होइन? हाम्रो चाहनै त्यही हो।
हो हामी सबैले आशा राखौँ त्यो चाँडै नै सञ्चालन होस् र धेरैभन्दा धेरै दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूले चाहिँ त्यहाँ सिप सिकेर आत्मनिर्भर बन्न सक्नुहोस्। हामी सबैले मेचीनगरको चाहिँ एउटा गौरवको यो महिलाहरू चाहिँ त्यो महिलाहरूको घरायसी काममा मात्रै तल्लीन भइरहने महिलाहरू त्यहाँ गएर केही सिप सिक्ने सधैँभरि अथवा आफ्नो घरको व्यवहार सकेर 2-4 घन्टा फुर्सदिलो समय चाहिँ त्यहीँ गएर बिताउने अवसर प्राप्त होस्, यही अपेक्षा गर्न चाहन्छु।
हो। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म ल्याएर मलाई पनि आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हजुरलाई विशेष विशेष धन्यवाद र यहाँको सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। र 8 नम्बर वार्डको जनताहरूलाई पनि यही भन्न चाहन्छु, हामीले गरिरहेको कुराहरू कुनै त्रुटि छ भने त्रुटि भनिदिनु होला र गरेको राम्रो काम छ भने राम्रो राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनु होला भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।